जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति पदको निर्वाचनका लागि आज मध्यरातिदेखि प्रचार प्रसार गर्न निषेध। निषेध अवधिमा प्रचार प्रसार लगायत कुनै पनि प्रकारका सभा सम्मेलन गर्न नपाइने। माओवादीले अदालतमाथि हस्तक्षेप गर्न खोजेको उच्च बारको आरोप, देव गुरुङको विज्ञप्तिको भर्त्सना। देशभरका एमाले सांसद काठमाडौँमा, सुभाषलाई राष्ट्रपति जिताउन पार्टीको प्रशिक्षण सुरु। बंगलादेशमा रोहिङ्ग्या शिविरमा भीषण आग लागि 2000 भन्दा धेरै घर जले, 12,000 मानिस घरबारविहीन। र स्पेनिस ला लिगा अन्तर्गत बेटिससँग बराबरीमा रोकियो रियल मड्रिड। 24 खेलमा 41 अङ्कसहित बेटिस पाँचौं स्थानमा। अब समाचार विस्तारमा। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइएको। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने प्रचलन रहेको छ। काठमाडौँ उपत्यका सहित पहाडी भूभागमा आज र तराईमा भोलि होली मनाइँदैछ। एक रिपोर्ट।
हरेक वर्ष झैँ यस वर्ष पनि रङहरूको पर्व होली अर्थात् फागु पूर्णिमा आज र भोलि धुमधामका साथ हिमाली एवं पहाडी जिल्लामा मनाइएको छ। काठमाडौँ उपत्यका सहित पहाडी भूभागमा आज र तराईमा भोलि होली मनाइँदैछ। हिन्दू पञ्चाङ्ग अनुसार फागुन शुक्ल पक्षको अष्टमी तिथिदेखि होलाष्टक सुरु भएर फागु पूर्णिमाको दिन समाप्त हुन्छ। होलीको दिनभन्दा 8 दिन अगाडिका दिनहरूलाई होलाष्टक भनिन्छ। होली खेल्नुभन्दा ठिक अघिल्लो दिन होलिकालाई दहन गर्ने प्रचलन रहिआएको छ। होलिकालाई दहन गरिसकेपछि अर्को दिन बिहान पानीमा विभिन्न प्रकारका रङहरू घोलेर एक अर्कामाथि छ्याप्ने प्रचलन छ। हात हातमा विभिन्न प्रकारका रङ लिएर फागु गीत गाउँदै नाच्दै बालबालिका, युवा युवतीदेखि लिएर वृद्ध वृद्धासम्म सबैले उत्साहका साथ होली मनाउने गर्दछन्। केही वर्ष अघिसम्म उपत्यकामा उत्ताउलो रूपमा मनाइने यो पर्व प्रहरीको सक्रियताका कारण पछिल्लो समय सभ्य बन्न थालेको छ। सडकमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम बन्द भएको छ। नेपाल परापूर्वकालदेखि नै कला र संस्कृतिले भरिपूर्ण देश हो। यहाँका हरेक कला र संस्कृतिको आफ्नै महत्त्व छ। विभिन्न चाडपर्वको आफ्नै महत्त्व र रौनक हुने गर्दछ। तिनै मध्येको एक हो होली पर्व। होली पर्व नेपाल र भारत लगायत विश्वभर रहेका हिन्दूहरूले हर्षोल्लासपूर्वक मनाउने गर्दछन्। होली पर्वले सांस्कृतिक महत्त्व बोकेको छ। यसले साथीभाइ, आफन्त र एक अर्काबीच मेलमिलाप र सामाजिक सद्भाव कायम राख्न अत्यन्तै ठूलो भूमिका निर्वाह गर्दछ। होलीमा पुरानो तिक्तता बिर्सेर एक आपसमा भाइचारा कायम गर्ने गरिन्छ। पौराणिक कथा अनुसार आगोबाट भस्म नहुने वरदान पाएकी होलिका दहन गरिएको घटनाको स्मरणमा होली पर्व मनाउने गरिन्छ। मानव जीवनका लागि चाहिने आनन्द र खुसी होली पर्वसँग जोडिएकाले यो चाड बालबालिका, युवा, वयस्क सबैले विशेष महत्त्वसहित मनाउने गर्दछन्। पछिल्लो समय ह्याप्पी होली लेखिएको टी-सर्ट लगाएर होली खेल्ने चलन बढेको छ। होलीमा विभिन्न रङहरूको प्रयोग गर्ने गरिन्छ। रङहरूको महत्त्व मनोरञ्जन र आकर्षणताको लागि मात्रै छैन, धार्मिक एवं आध्यात्मिक महत्त्व पनि छ। होलीमा प्रयोग गरिने रङहरूमध्ये निलो रङलाई धर्मयुद्धको प्रतीक मानिन्छ। पहेँलो रङ विष्णु र योगेश्वर श्रीकृष्णको प्रिय रङ हो। रातो रङलाई शक्ति र सौभाग्यको सूचक मानिन्छ। यही कारण कुनै पनि क्षेत्रमा विजयी हुँदा रातो रङ लगाइदिने प्रचलन छ। पछिल्लो समय होली अर्थात् फागु पूर्णिमा पर्वको परम्परागत महत्त्व र रौनक भने हराउँदै गएको छ। साथीभाइ, आफन्त जम्मा भई मौलिक गीत गाउँदै नाच्दै होली खेल्ने चलन पछिल्लो समय कम हुँदै गएको छ। मौलिक परम्परा, संस्कार र संस्कृतिभन्दा माथि उठेर भड्किलो पाराले होली मनाउने संस्कारको विकास हुनु चिन्ताको विषय हो। गाउँ गाउँमा समेत यस्तो प्रचलन कम हुँदै गएको छ। हामीले संस्कार र संस्कृति जोगाउनुपर्छ। ती हामीलाई पुर्खाले सुम्पेका सम्पत्ति हुन्। यिनलाई जोगाउन सकिएन भने पर्वहरूको महत्त्व कम हुँदै जानेछ। जी नेपाल 4K टेलिभिजनका लागि दिव्या चेम्जोङ, काठमाडौँ।
निर्वाचन आयोगले यही फागुन 25 गते हुने राष्ट्रपति पदको निर्वाचनका लागि सोमबार राति 12 बजेदेखि प्रचार प्रसार निषेधको अवधि कायम रहने जनाएको छ। आयोगले सोमबार बिहान प्रेस विज्ञप्ति जारी गर्दै यस्तो बताएको हो। फागुन 22 गते मध्यरातिदेखि फागुन 25 गते मतदान केन्द्र बन्द नभएसम्म प्रचार प्रसार निषेधको अवधि कायम रहने आयोगले जनाएको हो। निर्वाचनका लागि आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी आयोगले 2079 फागुन 17 गतेदेखि चैत्र 5 गतेसम्म कायम रहने गरी निर्वाचन आचार संहिता 2079 जारी गरेको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म प्रचार प्रसार निषेधको अवधि लागू हुने निर्वाचन आचार संहिता 2079मा व्यवस्था गरिएको छ। निर्वाचन कसुर तथा सजाय ऐन 73 को दफा 24 को 5 तथा निर्वाचन आचार संहिता 2079 को दफा 17 बमोजिम उक्त अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइँदैन। साथै उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न, मत माग्न SMS, Facebook, Viber जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट समेत मत माग्न निषेध गरिएको छ। माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्ड विरुद्धको रिट दर्ता गर्नु दिनु भन्ने सर्वोच्च अदालतको आदेश विरुद्ध माओवादी पार्टीका महासचिव देव गुरुङले जारी गरेको विज्ञप्तिप्रति उच्च अदालत बार एसोसिएसन पाटनले आपत्ति जनाएको छ। उच्च बारका सचिव रविन्द्र कुमार ढुङ्गानाले विज्ञप्ति जारी गर्दै न्यायाधीशहरूको नाम समेत उल्लेख गरी न्यायपालिकाप्रति हस्तक्षेप गर्ने अभिप्रायले सर्वोच्च अदालतमा विचाराधीन विषयमा विज्ञप्ति जारी गरेको भन्दै भर्त्सना गरेका छन्। विज्ञप्तिमा भनिएको छ, राज्य सञ्चालनको जिम्मेवार भूमिकामा रहेको राजनीतिक दलको तर्फबाट स्वतन्त्र न्यायपालिका एवं शक्ति पृथकीकरण सिद्धान्त विपरीत गैर जिम्मेवारीपूर्ण विज्ञप्ति प्रकाशन गर्नु तथा अभिव्यक्ति प्रकट गर्नु निन्दनीय विषय भएकाले घोर भर्त्सना गर्दछौँ। माओवादी महासचिव गुरुङले आइतबार विज्ञप्ति जारी गर्दै अदालतको आदेश संविधान र शान्ति सम्झौताको मर्म विपरीत रहेको भन्दै आपत्ति जनाएका थिए। त्यस लगत्तै बसेको नौदलीय सत्ता गठबन्धनको बैठकले पनि अदालतलाई धम्की दिने हिसाबले विज्ञप्ति जारी गरेको थियो। 3 दिनपछिको राष्ट्रपतिको निर्वाचनको लागि नेकपा एमाले सांसदहरूलाई प्रशिक्षण सुरु गरेको छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा तथा प्रदेश सभा सांसदहरू काठमाडौँमा भेला भएका छन्। प्रशिक्षण कार्यक्रममा अध्यक्ष ओली सहित उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव गोकर्ण विष्ट, तोप बहादुर रायमाझी लगायतका नेता सहभागी छन्। एमाले राष्ट्रपतिमा सुभाष नेमाङलाई उम्मेद्वार बनाएको छ। नेमाङसँग 9 दलीय गठबन्धनको तर्फबाट कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल प्रतिस्पर्धामा छन्। इलामको रोङमा रहेको बैनी पाथी मन्दिरमा भक्तजनले चढाएको दान दक्षिणामा अनियमितता भएको आरोप लागेको छ। पाथिभरा संरक्षण संस्थाबाट आर्थिक हिनामिना भएको भन्दै स्थानीय बासिन्दाले हिसाब सार्वजनिक गर्न माग गरेका हुन्। रोङ गाउँपालिकाले तयार पारेको पाथिभरा क्षेत्र विकास कोष परिचालन तथा व्यवस्थापन कार्यविधि 2075मा हरेक 4 महिनामा मन्दिरको कार्यक्रम, बजेट र आम्दानी समीक्षा गर्नुपर्ने नियम भए पनि त्यस अनुसार काम नभएको गुनासो गरिएको छ। मन्दिर संरक्षण संस्थाले 2075 साल यता साधारण सभा समेत गरेको छैन। आर्थिक वर्ष 2076-77 को लेखा परीक्षणमा मन्दिरको आम्दानी 51 लाख रुपैयाँ रहेको उल्लेख छ। 2077-78मा 20 लाख रुपैयाँ मात्र आम्दानी देखाइएको छ। मन्दिरको आम्दानी हिनामिना गरेको भन्दै पाथिभरा संरक्षण संस्थाका पदाधिकारी विरुद्ध अख्तियार र जिल्ला प्रशासन कार्यालय इलाममा उजुरी समेत परेको छ।
गलकोट नगरपालिका 9 स्थित अमर बेसीकी बेलकुमारी गौतमको हत्यामा संलग्न सोही गाउँका इन्द्रबहादुर विकलाई प्रहरीले सार्वजनिक गरेको छ। फागुन 19 गते राति 65 वर्षीय गौतम आफ्नो घरको पूर्व पाण्डुकेशरी वनको गोरेटो बाटोदेखि अन्दाजी 60 मिटर तल भिरमा मृत अवस्थामा फेला परिएको थियो। 60 मिटर तल भिरमा मृत अवस्थामा फेला परेकी थिइन्। मृत अवस्थामा फेला पर्नुभएको गौतमको गहना लुटिएको देखेपछि लडेर नभई हत्या भएको आशंका प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। अनुसन्धानको क्रममा विकले हत्या गरेको पुष्टि भएपछि प्रहरीले उनलाई आइतबार सार्वजनिक गरेको छ। गलकोट नगरपालिका 9 चुदारा टोल बस्ने 43 वर्षीय इन्द्रबहादुर विकले पछाडिबाट चिउडो र टाउकोमा समाती मुन्टो बटारी हत्या गरेर गरगहना समेत लुटी भिरबाट खसालेको अनुसन्धानका क्रममा पाएकाले पक्राउ गरेर आज सार्वजनिक गरेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक केसीले जानकारी दिनुभयो। विकले अनुसन्धानका क्रममा आफूले हत्या गरेको स्वीकार गरेका छन्। नेपाली कंग्रेस बाँकेले जिल्ला सम्मेलन गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय नेपालगञ्जमा आइतबार बसेको जिल्ला कार्य समितिको नवौं बैठकले चैत्र 11 गते नेपालगञ्जमा जिल्ला सम्मेलन गर्ने निर्णय गरेको प्रवक्ता दिल्ली गिरीले बताउनुभयो। जिल्ला सभापति नारायण गौडेलको सभापतित्वमा बसेको बैठकले आसन्न सोबिउ निर्वाचनमा नेवी जिताउन सबै पार्टी पंक्ति एकताबद्ध भएर लाग्ने निर्णय पनि गरेको छ। बाँकेका 5वटा क्याम्पसमा हुने सोबिउ निर्वाचनमा नेवी संघलाई जिताउन सबै प्रतिबद्ध भएर लाग्ने निर्णय गरिएको गिरीले जानकारी दिनुभयो। बैठकले होली पर्व र अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा शुभकामना पनि व्यक्त गरेको छ। बैठकपछि सभापति गौडेलले शुभकामना सन्देश जारी गर्दै होली पर्वले सबै जिल्लावासीहरूमा खुसीको रङहरू छर्दै नयाँ उमङ्ग र सद्भाव वृद्धि गर्न प्रेरित गरोस् भन्दै शुभकामना व्यक्त गर्नुभएको छ। यस्तै अन्तर्राष्ट्रिय नारी दिवसको सम्पूर्ण महिलाहरूलाई शुभकामना दिँदै उहाँले महिलामाथि हुने विभेद र हिंसा विरुद्ध एकजुट हुने प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। लुम्बिनी प्रदेशका ट्राफिक प्रहरी प्रमुख कृष्ण परसाईले प्रदेशका प्रमुख सहरमा सवारी साधन पार्किङका लागि स्थानीय सरकारसँग समन्वय गरिरहेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपाल दाङ शाखाले सोमबार तुलसीपुरमा गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रमुख परसाईले यस्तो बताउनु भएको हो। शाखाका अध्यक्ष शरद रेग्मीको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै प्रदेश ट्राफिक प्रहरी प्रमुख परसाईले तीव्र गति र मदिरा सेवन गरेर सवारी साधन चलाउने कार्यले सडक दुर्घटनामा वृद्धि भएको दावी गर्नुभयो। लुम्बिनी प्रदेशमा रूपन्देही, बाँके र दाङमा बढी सवारी दुर्घटना हुने जानकारी समेत परसाईले दिनुभयो। कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख किरण प्रकाश मल्लले अटोका कारण बढी सवारी दुर्घटना हुने गरेको बताउनुभयो। स्थानीय सरकारले समेत सूचीकरण र व्यवस्थापनमा ध्यान दिए पनि सडकमा अटोका कारण बढी दुर्घटना हुने गरेको उहाँले बताउनुभयो। कोहलपुर नगरपालिकाले 113औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा व्यवसायी तथा उद्यमी महिलालाई सम्मान गरेको छ। कोहलपुर नगरपालिका महिला बालबालिका तथा बाल कल्याण उपशाखा मूल समारोह समितिको आयोजनामा भएको कार्यक्रममा 15 जनालाई सम्मानित गरिएको हो। वडा नम्बर 3, 5 र 8 का व्यवसायी तथा उद्यमी महिलालाई भनेपछि सम्मानित गरिने भएको छ। ती वडाले व्यवसायी तथा उद्यमी महिला सिफारिस नगरेका कारण सोमबार सम्मानित गर्न नसकिएको हो। अपाङ्गता, एकल तथा ज्येष्ठ नागरिक भए पनि उहाँहरूले व्यवसायका माध्यम जीविकोपार्जन गर्दै आउनुभएको छ। जिल्ला समन्वय समितिकी उपसंयोजक सीता कार्की, कोहलपुर नगरपालिकाकी नगर उपप्रमुख सङ्गीता सुवेदी, नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकाल, कार्यपालिका सदस्य अनिता बुढा, भूपबहादुर दर्जी, पवित्रा कुमारी थारू, वडा नम्बर 1 का वडा अध्यक्ष बद्री जैसी लगायतले उहाँहरूलाई सम्मानित गर्नुभएको हो। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिकी उपसंयोजक सीता कार्कीले महिलाहरू व्यवसायतर्फ उन्मुख हुँदै जानु सकारात्मक भएको बताउनुभयो। उहाँले व्यवसायी तथा उद्यमी महिलाहरूलाई सम्मान गर्ने संस्कारले अरू महिलालाई पनि व्यवसायमा लाग्न प्रेरित गर्ने बताउनुभयो।
यस्तै नगर उपप्रमुख संगीता सुवेदीले महिला दिवसलाई कोहलपुर नगरपालिकाले सप्ताहव्यापी कार्यक्रम गरेर मनाइरहेको बताउनुभयो। उहाँले महिलाका लागि कोहलपुर नगरपालिकाले सिपमूलक तालिमहरू दिने काम गर्दै आएको पनि सबैलाई जानकारी दिनुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत ढकाल, सामाजिक विकास समितिका संयोजक ईश्वरी विक लगायतले बोल्नु भएको थियो। नेपाल प्रेस युनियन बाँकेले सोमबार पत्रकारहरूबीच होली मिलन कार्यक्रम गरेको छ। युनियन बाँकेको कार्यालय प्राङ्गण गणेशपुर रोडमा होली मिलन गरिएको हो। होली मिलन कार्यक्रमलाई सम्बोधन गर्दै युनियन बाँकेका अध्यक्ष अर्जुन ओलीले होली पर्वले आपसी सद्भाव भाइचारा कायम गर्ने विश्वास व्यक्त गर्नुभयो। युनियन बाँकेले विगतका वर्ष झैं यस वर्ष पनि होली मिलन कार्यक्रम गरेर आफ्नो परम्परालाई निरन्तरता दिएको बताउनुभयो। प्रेस युनियन बाँकेले हरेक वर्ष आजकै दिन होली मिलन कार्यक्रम गर्ने परम्परा रहेसँगै यस वर्ष पनि यसलाई निरन्तरता दिएको र सबैलाई होली पर्वको शुभकामना व्यक्त गरेको ओलीको भनाइ छ। सो कार्यक्रममा नेपाल प्रेस युनियन लुम्बिनी प्रदेशका उपाध्यक्ष जयसिंह केसी, महासचिव नवीन गिरी, पत्रकार महासंघ लुम्बिनी प्रदेश उपाध्यक्ष शुक्र ऋषि चौलागाई, महासंघ बर्दिया शाखाका पूर्व अध्यक्ष एवं युनियनका नेता श्रीराम सिगदेल, युनियन लुम्बिनी प्रदेश सदस्य गौरव गिरी, युनियन बाँकेका सल्लाहकार चेतकान्त भट्टराई, प्रेस युनियन र पत्रकारहरू, महासंघका कार्यसमिति सदस्यहरू, अन्य सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो। Nepal Association of Tour and Travel Agents NATA Banke च्याप्टरले रङहरूको पर्व होलीलाई गोलभेडाहरूको रङसँगै होली गोलभेडा उत्सव नेपाल 2023 गर्ने भएको छ। कोहलपुरलाई पर्यटकीय गतिविधिसँग जोड्ने उद्देश्यले उत्सव गर्न लागि आइतबार पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। आयोजकका अनुसार यही फागुन 23 गतेका दिन कोहलपुर 11 गोल पार्कमा बिहान 9 बजेदेखि 10 बजेसम्म उत्सव गरिनेछ। गोलभेडा उत्सव बाँकेमा पहिलो पटक गरिन लागेको हो। होटल एसोसिएसन अफ नेपाल बाँकेको सह आयोजना तथा कोहलपुर नगरपालिका र कोहलपुर उद्योग वाणिज्य संघ कोहलपुरको सहकार्यमा कार्यक्रम गर्न लागि आयोजक नाटा बाँके च्याप्टरका अध्यक्ष श्रीराम सिगदेलले जानकारी दिनुभयो। गोलभेडा एउटा संरक्षित खाद्य वनस्पति भएकाले यो फललाई अत्यन्त स्वास्थ्यवर्धक, भिटामिन र मसलायुक्त फल मानिन्छ र नेपालमा पनि विश्वका अरू देश सरह आलु जस्तै हरेक नेपालीको भान्सामा गोलभेडा पुग्ने गरेको सिगदेलको भनाइ छ। पर्यटकीय दृष्टिकोणले विश्वका केही देश स्पेन, इटली र भारतका केही सहरमा पर्यटनसँग जोडेर गोलभेडा पर्व मनाइने गरिन्छ। भाइचारा, सद्भाव र रङहरूको पर्व होली जस्तै देखिने यस पर्व होली पर्वका अवसर पारेर स्थानीय किसानको उत्पादनको उच्च सम्मान गर्दै भोलिका दिनमा स्वदेशी तथा विदेशी पर्यटकलाई बाँके भित्र्याउन सहज हुने विश्वास गरिएको छ। यो कार्यक्रमलाई कोहलपुरमा स्थापित र यसको ब्रान्डिङ गर्न सकेमा कोहलपुर नेपालगञ्ज मात्र नभई पश्चिम नेपाल पर्यटकका लागि कोहलपुर गन्तव्य बनाउन सकिने आयोजकले जनाएको छ। जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सानिध्यमा फाल्गुन 18, 19 र 20 गते सतलोक आश्रम धनुषामा आदरणीय सन्त गरिबदासजी महाराजको बोध दिवसको उपलक्ष्यमा आयोजित अखण्ड पाठ विशाल भण्डाराका कार्यक्रम 7 नवजोडीको मात्र 17 मिनेटमा दाइजो रहित अन्तर्जातीय विवाह रमैणी गराएर सम्पन्न भएको छ। रमैणी विवाहका साथै भक्तजनहरूले 61 युनिट रक्तदान पनि गरेका छन्। गत शनिबार परमात्माको भोग लगाएर उक्त अमरवाणीको अखण्ड पाठ कार्यक्रम सम्पन्न भएको हो। शुद्ध घिउमा बनाएका हलुवा, बुनिया प्रसाद सर्वश्रद्धालुहरूलाई वितरण गरिएको थियो भने घर फर्कने बेलामा प्रति व्यक्ति एक एक प्याकेट पनि दिएको थियो। कार्यक्रममा नेपाल, भारत, भुटान लगायत लाखौंको संख्यामा देश विदेशका श्रद्धालुहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा नेपालका पूर्व स्वास्थ्य मन्त्री डाक्टर सुरेन्द्र यादवज्यू, पूर्व खानेपानी मन्त्री महेन्द्र यादवज्यू, मध्य प्रदेशका गृहमन्त्री माननीय शत्रुघ्न सिंहज्यू, मध्य प्रदेशका कृषि राज्य मन्त्री माननीय सञ्जय यादवज्यू, महोत्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीज्यू, मध्य प्रदेश प्रहरीका एसएसपी ध्रुवराज राउतज्यू, महोत्तरी सशस्त्र प्रहरीका एसपी लेखनाथ खनालज्यू, मिथिला नगरपालिकाका उपमेयर सुनिता सिंह बुढाथोकीज्यू लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। उपस्थित सर्व व्यक्तित्वहरूले सन्त रामपालजी महाराजले चलाउनु भएको दाइजो रहित विवाह गराउनुका साथै कुलत, भ्रष्टाचार, छुवाछुत, घरेलु हिंसा लगायत अपराधमुक्त समाज निर्माणको अभियानलाई आत्मविभोर भएर प्रशंसा गरेका थिए। उपस्थित विशिष्ट व्यक्तित्वहरूले समाज सुधारका लागि यस्ता कार्यक्रमहरूलाई अझ विस्तार गर्न, यसलाई प्रोत्साहन गर्नका लागि आआफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। समाजलाई सही दिशा निर्देश दिन सन्त रामपालजी महाराजका अनुयायीहरूले पटक पटक रक्तदान, दाइजो रहित विवाह, आध्यात्मिक जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको पाइन्छ। सन्त रामपालजी महाराजले दिनुभएको तत्त्वज्ञानले प्रेरित भएर गरेको रक्तदानले पूर्ण ब्रह्म कबीर उपासक समाज नेपाल धनुषालाई गत वर्षमा धनुषा जिल्लाको सबैभन्दा बढी रक्तदान गरेको संस्था भनेर नेपाल रेडक्रस धनुषाद्वारा केही दिन पहिले एउटा कार्यक्रममा सम्मानित पनि गरिएको थियो। नेपालगञ्जमा पूर्ण खोप सुनिश्चितता र दिगोपनामा निरन्तरताका लागि कार्ययोजना तयार गर्न ओडा ओडामा कार्यशाला गोष्ठी भइरहेका छन्। युनिसेफको सहयोगमा नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य महाशाखाले सबै ओडाका स्वास्थ्य केन्द्रहरूमा पुगेर कार्यशाला गोष्ठी गरिरहेको हो। ओडा स्तरदेखि नै छुट बच्चाहरूको खोजी र खोप प्रदान गर्ने नियमित प्रक्रियाको विकास गर्ने उद्देश्यले कार्यशाला गोष्ठी गरिरहेको नेपालगञ्ज उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक जागेश्वर बस्नेतले बताउनुभयो। नियमित खोप छुट बच्चाहरू कारणको पहिचान र विश्लेषण गर्ने गरी कार्यशाला गोष्ठीबाटै कार्ययोजना बनाइरहेको बस्नेतले बताउनुभयो। पूर्ण खोप कार्यक्रमको लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्य पनि लिएको जनस्वास्थ्य निरीक्षक बस्नेतले जानकारी दिनुभयो। वडा स्तरमा वडा अध्यक्ष संयोजक रहने गरी बनेको खोप समन्वय समितिलाई अझ सक्रिय बनाएर अनुगमनका लागि उत्प्रेरित गर्ने उद्देश्य पनि रहेको छ। यसै क्रममा सोमबार नेपालगञ्जका दुईवटा वडाहरूमा कार्यशाला गोष्ठी गरिएका छन्। वडा नम्बर 14 र 21मा गोष्ठी गरिएको जनस्वास्थ्य निरीक्षक तेज ओलीले बताउनुभयो। वडा नम्बर 14मा वडा अध्यक्ष एवं खोप समन्वय समिति संयोजक मजहर अली शाह र वडा नम्बर 21मा वडा अध्यक्ष एवं खोप समन्वय समिति संयोजक राजकुमार साहुको अध्यक्षतामा कार्यशाला गरिएको जनस्वास्थ्य निरीक्षक गोरखनाथ योगीले बताउनुभयो। गोष्ठीमा युनिसेफका नवीन सुवेदीले कार्ययोजना निर्माण, कार्यान्वयन र यसको प्रभावकारिताबारे जानकारी गराउनु भएको थियो। कार्यशालामा वडा अध्यक्ष, वडा सदस्यहरू, स्वास्थ्य स्वयंसेविका, स्थानीय विद्यालय व्यवस्थापन समितिका प्रतिनिधि, शिक्षक प्रतिनिधि लगायत उपस्थित थिए। यसअघि वडा नम्बर 5, 6, 8, 13, 19 र 23मा कार्यशाला गोष्ठी गरिसकिएको छ। अब अर्थ समाचार। वाणिज्य ब्याङ्कहरूले 2 खर्ब 5 अर्बले निक्षेप बढाउँदा कर्जा प्रवाह भने 1 खर्ब 8 अर्ब रुपैयाँ मात्रै गरेका छन्। नेपाल ब्याङ्कर सङ्घले उपलब्ध गराएको पुससम्मको तथ्याङ्क अनुसार निक्षेपको तुलनामा कर्जा प्रवाह कम रहेको छ। ब्याङ्कहरूको फागुन दोस्रो सातासम्मको तथ्याङ्क आइसकेको छ, तर पहिलो 6 महिनासम्मको तथ्याङ्क तुलना गर्ने हो भने यो वर्ष गत वर्षभन्दा कम निक्षेप र कर्जा प्रवाह भएको देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले कर्जाको सीमा चालु आर्थिक वर्ष 2079-80 को लागि 12% तोकेको भए पनि अहिलेसम्म सीमाभन्दा निकै कम मात्रै कर्जा प्रवाह भएको छ। हालसम्म 4% मात्रै कर्जा ब्याङ्कहरूले प्रवाह गरेका छन्। गत आर्थिक वर्ष 2078-79मा ब्याङ्कहरूले पुससम्ममा 1 खर्ब 23 अर्ब गत वर्ष निक्षेप सङ्कलन गरेर 4 खर्ब 22 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका थिए। गत वर्ष वाणिज्य ब्याङ्कहरूलाई केन्द्रीय ब्याङ्कले 19% कर्जा प्रवाह सीमा तोकेको थियो। सो सीमाभन्दा बढी कर्जा प्रवाह गरेकै कारण गत वर्ष पहिलो 6 महिनामा पनि निक्षेपभन्दा दोबर बढी कर्जा प्रवाह भएको थियो। केन्द्रीय ब्याङ्कका अनुसार ब्याङ्कहरूले कर्जा प्रवाह बढाएकै कारण कोभिड महामारीपछि अर्थतन्त्र चलायमान छिटो भएको उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा रहेको रोहिङ्ग्या शरणार्थी शिविरमा भीषण आगलागी हुँदा 12,000 भन्दा मानिस घरबारविहीन बनेका छन्।
हिजो भएको आगलागीमा मानिसहरूले भागेर ज्यान बचाउन सफल भए पनि घर र घरभित्र रहेका सामग्री जलेर नष्ट भएको बीबीसीले जनाएको छ। बङ्गलादेशका शरणार्थी आयुक्त मिजानर रहमानले शरणार्थीका लागि बनाएका झण्डै 2000 घर जल्दा 12,000 भन्दा धेरै मानिस घरबारविहीन बनेका बताउनु भएको छ। आगलागीमा 35वटा मस्जिद र 21वटा लर्निङ सेन्टर पनि जलेर खरानी भएको उहाँले बताउनुभयो। हिजो दिउँसो 4 बजेतिर सुरु भएको आगो झण्डै 3 घण्टापछि निभाइएको बङ्गलादेशको प्रहरीले जनाएको छ। आगलागीको कारण खुलेको छैन। अहिले पनि शिविरमा पानी लगायतका आधारभूत वस्तुहरूको आपूर्ति समेत जोखिममा रहेको छ। बङ्गलादेशका रोहिङ्ग्या शिविरमा बारम्बार आगलागीका घटना हुने गरेका छन्। यसअघि सन् 2021 र सन् 2022मा गरी आगलागीका 222वटा घटना भएका थिए। सन् 2021को मार्चमा एउटा बस्तीमा आगलागी हुँदा 15 जनाको ज्यान जानुको साथै झण्डै 50,000 जना विस्थापित भएका थिए। शिविरमा म्यानमारमा भएको रोहिङ्ग्या जातीय अल्पसंख्यकहरू विरुद्ध सैन्य कारबाहीपछि भागेका मानिसहरूलाई राखिएको छ। अब खेल समाचार। स्पेनिस ला लिगाको दोस्रो स्थानमा रहेको रियल मड्रिड रियल बेटिससँग बराबरीमा रोकिएको छ। आइतबार राति बेटिसको मैदानमा भएको खेलमा रियलले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेको हो। बराबरीपछि रियल लिग लिडर बार्सिलोना भन्दा 9 अङ्कले पछि परेको छ। बार्सिलोनाले आइतबार भ्यालेन्सियालाई 1-0ले हराएको थियो। बराबरीपछि रियलको 24 खेलबाट 53 अङ्क रहेको छ। बार्सिलोना समान खेलबाट 62 अङ्क सहित शीर्ष स्थानमा छ। 24 खेलबाट 41 अङ्क रहेको बेटिस भने पाँचौं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति पदको निर्वाचनका लागि आज मध्यरातिदेखि प्रचार प्रसार गर्न निषेध। निषेध अवधिमा प्रचार प्रसार लगायत कुनै पनि प्रकारका सभा सम्मेलन गर्न नपाइने। माओवादीले अदालतमाथि हस्तक्षेप गर्न खोजेको उच्च बारको आरोप, देव गुरुङको विज्ञप्तिको भर्त्सना। देशभरका एमाले सांसद काठमाडौँमा सुवासलाई राष्ट्रपति जिताउन पार्टीको प्रशिक्षण सुरु। बङ्गलादेशमा रोहिङ्ग्या शिविरमा भीषण आग लागि 2000 भन्दा धेरै घर जले, 12,000 मानिस घरबारविहीन। र स्पेनिस ला लिगा अन्तर्गत बेटिससँग बराबरीमा रोकियो रियल मड्रिड। 24 खेलमा 41 अङ्कसहित बेटिस पाँचौं स्थानमा। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।